imagekhabar.com।
बागलुङको ताराखोला गाउँपालिका 2 सिलेमा 2 दशक अघि लुथरन संस्थाले व्यवस्थापन गरेको खानेपानी नै स्थानीयले अहिलेसम्म उपभोग गर्दै आएका थिए। लामो समयसम्म पुरानै आयोजनाको खानेपानी प्रयोग गर्दै आउँदा गाउँमा खानेपानी अभाव भएको थियो। खानेपानीको समस्या पर्न थालेपछि ताराखोला गाउँपालिका वडा नम्बर 2 ले नेपाल स्वास्थ्यका लागि पानी नेवालाई आयोजनाको लागि आग्रह गरेको थियो। नेवाले विक्रमसम्म 2076 सालमा गाउँ सर्वे गरेपछि आर्थिक वर्ष 2077-78 मा आयोजना परेको थियो। आयोजनाको निर्माण कार्य सम्पन्न भएपछि अहिले गाउँमा खानेपानी सहज भएको छ। एउटा धारोबाट 10-12 घरले पानी उपभोग गर्दै आएकोमा अहिले गाउँमा एक घर एक धारा निर्माण भएको छ। हरेक घरमा धारो निर्माण भएपछि गाउँमा खुसी छाएको छ। 57 घर रहेको सिले गाउँमा 57 वटा धारा बनेका छन्। नयाँ धारो निर्माण हुनुभन्दा पहिले गाउँमा खानेपानीको अभाव भएको स्थानीय जयमती घरती मगरले बताउनुभयो।
पहिलाको भन्दा सुख भएको छ। पानी बोकेर खानु पर्थ्यो पहिला पहिला, आजभोलि घरमा नजिकै आएपछि बोक्न पर्दैन। यहीँ बाहिरै यो भित्रबाटै बाहिर निस्केर अब पानी खेलाउन पाइन्छ।
सिले वास्मर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष मोतीलाल रोका मगरले पुरानो खानेपानी आयोजना जीर्ण भएपछि गाउँमा पानीको समस्या बन्दै गएको र त्यसको समाधान गर्न नेवासँग माग गरेको बताउनुभयो।
सामूहिक थियो, सामूहिक हुँदा हुँदै ल हामीलाई चाहिँ ल हुन्न भनेर फेरि हामीले नेवा चाहिन्छ भनेर हामीले नेवा लियौँ। अनि त्यसरी धेरै दुःखका साथ हामीले त्यसरी गर्दाखेरि अब लास्टमा जिल्ला खानेपानी आयो, जिल्ला खानेपानीले सर्वे गर्यो, तर हामीले त्यो पनि अब ल ठिक भएन, यो अलि दिगोपन नहुने भयो, अब लङ टाइम हुने भयो, हामीलाई छिटो चाहियो भनेपछि हामीले चाहिँ नेवा रोजियो। नेवाबाट अहिले एकदम सुलभ तरिकाले पानी आइरहेछ घर घरमा, तर पहिलाको त धेरै कठिनाइ थियो सर।
नेपाल स्वास्थ्यका लागि खानेपानी नेवा बागलुङका कार्यक्रम अधिकृत विनोद कोइरालाले गाउँमा खानेपानीको समस्या भएपछि आफूहरूलाई सहयोगका लागि आग्रह गरेको र गत वर्षदेखि आयोजना सुरु गरेको बताउनुभयो।
खानेपानीको अव्यवस्थित भएर चाहिँ गाउँपालिकाबाट विशेष गरी वडा कार्यालयबाट चाहिँ हामीलाई चाहिँ खानेपानी व्यवस्थापन गरिदिनु पर्यो भनेर माग आएको थियो। त्यसपछि हामीले माग आए पछाडि हामीले 2075-76 सालमा चाहिँ माग आएको, 76 सालमा चाहिँ हामीले सर्वे गरेर अनि यसको डिजाइन इस्टिमेट गरेर हामीले दातृ संस्थालाई पेस गरेका थियौँ। अनि दातृ संस्थाबाट स्वीकृत भएर आइसकेपछि हामीले यसलाई चाहिँ आर्थिक वर्ष 2077-78 चाहिँ यसलाई सञ्चालन गरेका थियौँ।
यो खानेपानी आयोजना 37,35,827 को लागतमा निर्माण सम्पन्न भएको हो। नेवाको 20,41,329, ताराखोला गाउँपालिकाको 6 लाख र समुदायको 1,90,000को जनश्रमदानमा सिले गाउँमा एक घर एक धारा निर्माण भएको हो। इमेज न्युजका लागि बागलुङको ताराखोलाबाट डम्बर बुढा मगरको report.
For more news and updates, subscribe, like and follow